नमस्कार सम्पूर्णमा है। र फेरि पनि हजुरहरूलाई म यो भिडियो मार्फत है, केही दिन अगाडि मैले यो जुन रासिन विषयमा लिएर है, दार्जिलिङ पहाड है, विशेष गरी कालिम्पोङलाई मैले एउटा मेसेजहरू दिएको थिएँ है। र कतिवटा त्यो मेसेजको आधारमा मेरो कन्ट्याक्टमा पनि थुप्रै कलहरू आयो है। र म अझै पनि अपिल गर्न चाहन्छु है, धेरैभन्दा धेरै फोनहरू मसँग आएको थियो है। कालिम्पोङको तिनैवटा ब्लकतिरबाट कन्ट्याक्टहरू आएको थियो। अनि दार्जिलिङ, मिरिक, खरसाङ है, धेरै क्षेत्रहरूबाट फोनहरू आएको थियो है। रासिनको स्केल के हो हामीले बुझेन भन्ने कुराहरू, अथवा हामीलाई दिँदैन अथवा हामीलाई बिलहरू दिँदैन भन्ने कुराहरू उहाँहरूले गुनासो राख्दै थियो है। र यसको लागि मैले सम्पूर्ण अहिले त पञ्चायत व्यवस्था भएर है, एउटा अहिले गाउँमा ग्राम पञ्चायत मेम्बर, समिति होइन, यस्तो धेरै संस्थाहरू पनि छन् होइन, र मिडियाहरू पनि छन् है, प्रत्येक ब्लकमा, प्रत्येक क्षेत्रमा। र ती मिडिया सबैलाई म अपिल गर्न चाहन्छु र त्यहाँको सचेत नागरिकलाई नि अपिल गर्न चाहन्छु है। र रासिनको सिम्पल छ, तपाईँहरूले जब फिङ्गरप्रिन्ट गर्नुहुन्छ त्यसपछि बिल निस्किन्छ, त्यो बिलमा तपाईँको सबै डिटेल्स हुन्छ अनि तपाईँको मोबाइलमा पनि मेसेज जान्छ होइन। अब तपाईँको चारजना परिवारको तपाईँको 32 किलो चामल तपाईँले पाउनुहुन्छ भनेदेखि तपाईँले अब 28 किलो, 25 किलो, 20 किलो लिनुहुन्छ भनेदेखि त त्यो दिने नि उस्तो त होइन, दिने त अब उता फाइदामा भइगयो होइन, तर लिने त तपाईँ स्वयं हुनुहुन्छ नि त होइन, बेनिफिसियरी स्वयं हुनुहुन्छ र तपाईँ आफै बुडबक हुनुहुँदैछ नि त। त्यसले गर्दाखेरि तपाईँले बिलमा जति छ त्यो रासिनहरू लिने गर्नुहोस् होइन। अनि कति जनसाधारण मानिस बोल्नु सक्दैन भनेदेखि जति पनि पञ्चायत विभागमा तपाईँहरू पञ्चायत मेम्बर समितिहरू हुनुहुन्छ है, अनि क्षेत्र मिडियाहरूले पनि यो कुरोहरूलाई आवाज उठाइदिनुहोस् तपाईँहरूले है। त्यो रासिन बाँड्दाखेरि अब खायो यत्रो कहिले यो झन्डै सरकारले कहिलेदेखि दिएको रासिन हो, 7-8 वर्ष बेसी भइसक्यो रासिनहरू होइन। अन्त अहिलेसम्म त घोटाला गरिरहेको छ, गरे होइन, तर अब पनि घोटाला हुनु चाहिँ नदिनुहोस् न, यो कुरोहरू रोकिदिनुहोस् तपाईँहरूले होइन। अनि फिङ्गरप्रिन्ट तपाईँले दिएपछि तपाईँलाई बिल आउँछ तपाईँको रासिन यति भनेर, अब त्यसमा रासिन कम्ती लिनुहुन्छ, त्यो तपाईँको कमजोरी हुन्छ एउटा चाहिँ। अनि घरमा प्रत्येक घरमा नानीहरू अहिले त पढेलेखे नानीहरू छ होइन, मोबाइल एकछिन छोड्दैन। अनि यो कतिवटा वेबसाइटमा गएर तपाईँको रासिन कार्ड हेर्ने, आफ्नो रासिनहरू कति त्यो पनि हुन्छ। अहिले त घरमा त प्रत्येक घरमा ग्रेजुएसन गरेको नानीहरू, क्लास 12 पढेर सकेको नानीहरू छ त होइन, यत्रतत्र मोबाइल चलाउँछ नानीहरू, दिनभरि गेमहरू खेल्छ होइन, तर घरमा सरकारले दिएको कतिवटा कुरोदेखि वञ्चित भइरहेछ होइन। त्यो कुरोहरूमा तपाईँले आवाज गर्नुहोस् है, नानीहरूले पनि यो कुरोहरू आफ्नो आमा बाउलाई बुझाउनुहोस्, हाम्रो यो रहेछ भन्ने कुराहरू। अनि सँगसँगै अब यो जुन जल जीवन मिसनको झन् यति साह्रो करप्सन, यति साह्रो घोटाला छ कि यो त नाम मात्रै यहाँनिर जल जीवन मिसन घर घर जल भन्दैछ, तर यो चाहिँ सबै यहाँ ठेकादार र कन्ट्र्याक्टर ठेकादारहरू है, र यहाँनिर कतिवटा पार्टी नेतृत्वहरू, पार्टी प्रतिनिधिहरूको मात्रै यहाँनिर आफ्नो मोनोपोली चलिरहेको छ होइन। र यो त पकेट खर्च जस्तो भइरहेछ अहिले त यो जल जीवन मिसनको कामहरू त। अनि त्यसले गर्दाखेरि जल जीवन मिसनको पनि तपाईँहरूले कामहरू तपाईँहरूको घरमा जब पानी आउँछ त्यहाँदेखि सरकारले आधार कार्ड दिनु भनेको छ नि त होइन, तर आधार कार्ड त तपाईँको आधार कार्ड लगेपछि मात्रै सरकारले त्यसलाई एप्रुभ गर्छ नि त। अन्त आधार कार्ड तपाईँ आफै दिनुहुँदैछ होइन, आज तपाईँको घरमा पानी छैन, अनि त्यहाँ पनि को उस्तो लु भन्नुहोस् त। यो त बदमासीहरू नि, ठेकादारी कतिवटा डिपार्टमेन्ट त बदमासी हो यिनीहरू। तर तपाईँलाई पनि अधिकार दिएको छ नि त, तपाईँको आधार कार्ड चाहिँ पानी झरेपछि दिनु भनेर सरकारले। अनि यही कुराहरू तपाईँहरूले सचेत रहनुहोस् है। अनि धेरै फोनहरू मैले कल आएको थियो है, र म कालिम्पोङ डिस्ट्रिक्टको तिनैवटा ब्लकको है सम्पूर्ण पञ्चायत प्रतिनिधिहरू, समिति प्रतिनिधिहरू अनि मिडिया पर्सनलाई पनि म यो अपिल गर्न चाहन्छु, तपाईँहरूले प्रत्येक एमआर सपमा है गएर तपाईँहरूले त्यो स्केलहरू हेर्नुहोस्। तपाईँहरूले भिडियो, प्रत्येक भिडियो फुड एन्ड सप्लाई डिपार्टमेन्टमा स्केल बोर्डहरू हुन्छ, जहाँ एमआर सप हुन्छ त्यहाँ पनि स्केल बोर्ड हुन्छ। अनि भएन पञ्चायत अफिसतिर पनि स्केल बोर्डहरू हुन्छ है, त्यो अनुसारले चाहिँ रासिनहरू खोजिदिनुहोस् है, किनभने यो सरकारले दिएको कुरोहरू हो। यस्तो सानो सानो कुरोमा नि हाम्रो मान्छे वञ्चित भएर कहिलेसम्म जिउने, अनि उहाँहरू बोल्नु सक्दैन भनेर कहिलेसम्म फाइदा लुट्ने होइन। अनि यही कुराहरू म सम्पूर्ण सचेत नागरिकहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो रासिनको लागि चाहिँ आफू बोल्नुहोस्, आफूले पाउने हक अधिकारको निम्ति चाहिँ। र म यो कुरो सम्पूर्ण है पहाड क्षेत्र बासिन्दालाई साथै कालिम्पोङ डिस्ट्रिक्टको तिनैवटा ब्लकको सचेत नागरिकलाई म अपिल गर्न चाहन्छु।